Hello everyone, welcome to my vlog. So आज चाहिँ हामीले चाहिँ मकै भाँच्न सुरु गरेका छौँ। सो मकै चाहिँ धेरै ठुलो भइसक्यो, त्यो पानी आउँछ भनेर हामीले चाहिँ मकै भाँच्न सुरु गरेका हौँ। सो बारीमा चाहिँ भाउजूले त चाहिँ सब सिधाइसकेकी छिन्। यता भाउजूले चाहिँ हाम्रो चाहिँ सुरु छ आजदेखिबाट। भाउजूले चाहिँ अघि अस्ति नैबाट सुरु गरेकी थिइन्। सो अलिकति बाँचेकी छिन्, खासै त छैन, तर चाहिँ हामीले चाहिँ सुरु गरेका छौँ। सो यहाँ चाहिँ छ, तर चाहिँ बारुलो छ भनेर सोच्थेँ, तर चाहिँ बारुलो चाहिँ कता छ? तर चाहिँ यहाँ चाहिँ मकै यति भाँचेर सुरु गरेका छौँ। यहाँ चाहिँ बारुलो छ। यो बारुलोले चाहिँ अब चाहिँ हामीले निरन्तर भन्दा पनि यसलाई चाहिँ अब आगो लगाइदिने कोसिस गर्छौँ। यो चाहिँ टोकिदियो कि। यो त बोल्दिनँ यार, बोल्दिनँ खर त। बोल्न आएको छ, बोल्छ। आगो खासै बोलेको छैन। बोल्यो, बोल्यो, बोल्यो। ए, बोल्न त बोल्यो, पर अब रन्काइदिन्छ जस्तो छ। अब बोलेन के त्यसका भाइ। कता गयो, कता गयो? खै। खासै चाहिँ आगो बोलेन। अब कता गयो, कता गयो है, बारुलोले धोका देला जस्तो छ है। अब भित्र चाहिँ कति छ थाहा भएन, यसको भित्र चाहिँ अब। बारुलो पोल्न पनि डेन्जर छ है। बारुलो, पाते बारुलो छ कि पनि रन्काइदिन्छ फेरि। त्यही भएर यसलाई चाहिँ उ गर्न थालेको। पेल बारुलो छ। खासै आगो पनि बोलेन कि। यतिका भइसक्यो चाहिँ थुपारेर चाहिँ बाँचेको मकै हो, त्यसलाई सबै उठाएर चाहिँ राख्ने हो। यता चाहिँ मकै छन्, यहाँ चाहिँ मकै हुन्। अहिले चाहिँ पहिलाको भन्दा धेरै राम्रो भयो नि मकै। अहिले चाहिँ धेरै ठुला छन् मकै। कमसेकम 500 ग्रामभन्दा बढी होला यो मकै चाहिँ। हामी चाहिँ यस्तो भाँच्ने थुपार्ने गर्छौँ, यस्तो थुपार्ने गर्ने गर्छौँ। ए ल ल, मैले चाहिँ ओसार्ने काम हो मेरो, ओसार्ने काम चाहिँ ओसारेर चाहिँ लाने हो घरमा, थुपार्ने हो। पानी आउनु गाह्रो पर्छ, गाह्रो पऱ्यो भने अप्ठ्यारो पर्छ पानी आयो भने। तर चाहिँ यो चाहिँ बजाएर यत्र गएका छन्। तर डर लाग्छ बारुलो टोक्छ भनेर। म चाहिँ अब मकै चाहिँ हाल्छु, मकै हालेर घर चाहिँ लाने हो, घर थुपार्ने हो। थुपारेपछि त्यहाँ गएर चाहिँ भोलि बिहान आमाले चाहिँ बनाउँछिन् होला। गाह्रो छ, हामी चाहिँ सानो मिडल क्लासको मान्छे, के गर्नु, काम गर्नुपर्छ। यो चाहिँ डोको, गाउँघरको डोको, तर अरूको ठाउँमा चाहिँ के भन्छन् थाहा भएन, हामीहरूको चाहिँ डोको भन्छन् यसलाई। मकैका ढोकाहरू खै मकैहरू पिँधामा ठुलामा कि सानोमा? ए ल ल। मान्छे एउटा ठुलो डोको, यसलाई चाहिँ सानो डोको। यो चाहिँ अब हाल्ने हो, हालेर चाहिँ लाने भयो। कहीँ त साना छन्, यत्रिका छन् सानो साना। अहिले चाहिँ धेरै राम्रो भएको छ, पहिलाको भन्दा त धेरै राम्रो भएको छ मकै। कोही त साना छन्, 200-300 ग्राम जस्तै होला। डोको चाहिँ भरिसकेको छ, डोको भरेको छ। अब चाहिँ बोकेर चाहिँ लाने हो घर चाहिँ पुरीतिर चाहिँ बोक्नुपर्छ कि यस्तो घर गाउँले मान्छे हो। अब चाहिँ बोक्न लाग्यो, बोक्न पनि गाह्रो छ को। तर अब चाहिँ घर लाने हो, नत्र मकै भाँचिन्छन्। यसलाई चाहिँ म घर लान्छु। खासै धेरै त बोकेको छैन कि, तर सानामा बोकेको हो डोकामा। घर ल्याएर राख्ने हो यसलाई। गाह्रो छ। यो चाहिँ हाम्रो बारी, यो चाहिँ हाम्रो बारी हो। यता हाम्रो जाने बाटो चाहिँ यो चाहिँ हो, जाने बाटो यो। अब हाम्रो बोजूको बाख्रा, मे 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 बाख्रा हुन्। यो चाहिँ बोको। हेलो हाई भन्दै त, तर भन्दैन बिचरा। यो चाहिँ ऊ घर हाउस राख्ने चाहिँ यता हो रे भन्ने सुनेको थिएँ मैले। यो चाहिँ हाम्रो सानो ऊ मिडल क्लासको मान्छेहरू बिचरा के गर्ने, सानो सानो छ मकै राख्ने ठाउँ। अब यहाँ चाहिँ चढ्नुपर्छ कि गाह्रो छ। यहाँ चाहिँ राख्ने हो, आमा आएर बल्ल चिन्नुहुन्छ राख्ने एरिया। यहाँ पनि मुसाले खाइदिन्छ होला सायद, मुसाहरू अहिले धेरै छन् मुसाहरू, के गर्ने। सुरुवात छ राख्नलाई, यति भइसक्यो। यो पनि सानो डोको, एक डोका मकै। अब यहाँ चाहिँ जाने हो तलतिर। यहाँ चाहिँ जानुपर्छ तलतिर बारीतिर। आऊ भाउजू, उ गरिदिने र। ए भाउजूले पनि सकिसकेछिन्। मैले देखाएको यही हो, छ अझै यतिकै नै र पहिला। गाह्रो छ यो डोको बोकेर, सायद त्यहाँ तलतिर एक डोका हुन्छ होला जस्तो छ। बहुत छ, बहुत। कबालीको यो हालत। अरूको गाउँमा चाहिँ यसलाई के भन्छन् भने, हाम्रो गाउँमा चाहिँ पहिला चाहिँ कबालीको तिनी हुन्छ नि, फुल खेलेको तिनी यस्ता भयो बिचरा नि। कबाली छैन। एउटा पिक्चरमा छ है हिन्दीको ती साउथ मुभी कबाली कबाली भन्ने जस्तो कि, तर हामीहरूले चाहिँ यसलाई चाहिँ कबालीको पातहरू कि ठुल्ठुला हुन्छ, तर चाहिँ खासै फलेको छैन। फर्सीलाई कबाली रे, नाम पनि डेन्जर छ। कति रहेछ, जानुपर्छ त्यहाँ अहिले भएको ठाउँ। यहाँ छ। अलि भइसकेछ। उता नि भएछ। कता कता ल्याउनु जाने हो। पहिला चाहिँ यहाँ हालौँ पर, त्यसपछि अरू देखि जाला। डोको पल्टिगयो।
यसो चाहिँ दुई खेप भयो, यस्तो दुई खेप। अहिले हामी चाहिँ भीमस्थान नगरपालिका वार्ड नम्बर 5 बुदुममारा अर्घाँचीमा छौँ। सो तपाईँहरूले चाहिँ चिन्नुहुन्न भने भीमस्थान नगरपालिका वार्ड नम्बर 5 अर्घाँची चाहिँ कतै ठाउँमा त बाँदरले चाहिँ सिधै सकेको छ मकै। हाम्रो चाहिँ अलिअलि खाएको छ, रिपा कारोबार खाएको छैन। उता चाहिँ बढी फलेर कस्तो छ, बढीको बिजोक बिचरा मे गर्छ। यो चाहिँ मेरो छोरो पनि आएको छ बिचरा काम गर्नको लागि। बिचरा हाल्न जानेको छैन, पहिलोचोटि हो। ल ल फेरि मलाई हाल्नुहोस् नि फेरि यता पछाडि। आराम जानु न।
हाल भयो।
अँ ल जा जा यता आरामसे भाँचिस् त बिचरा।
कहाँ गोठा राख्ने हो?
होइन माथि उरीमा के
माथि हो बदला।
नै पहिलेतिर जो भान्साकोठा छ नि हो त्यहाँदेखि उरीमा राखे। अँ के भान्साकोठा पनि थाहा छैन उसलाई।
ल ल
हुँ?
बाटो।
अँ अब चाहिँ उता छ ठाउँ, उता जान्छु म। गाह्रो छ के गर्नु अब यता पुग्दै पुग्दैन भारी। एक ठाउँ यहाँ छ, एक ठाउँ उहाँ छ, एक ठाउँ यहाँ छ। पहिला चाहिँ यहाँको हालौँ, त्यसपछि कस्तो हुन्छ त्यहाँको भन्दा यहाँको हालौँ। यहाँको चाहिँ अलिक बढी छ कि बढी हाल्नु पर्यो, धेरै छ यहाँको। अहिले चाहिँ ठुलो डोको ल्याएर आएको छु, मस्तै छ कि मकै, त्यही भएर मैले चाहिँ ठुलो डोको ल्याएर आएको छु अहिले। त्यसकारण यस्तो पनि गर्दै बिचरा। उता चाहिँ प्युठानतिर चाहिँ पानी आएको छ, अर्घाँची चाहिँ अझै खासै भेटेको छैन। यता हाम्रो चाहिँ ठाउँमा चाहिँ भीमस्थान नगरपालिका वार्ड नम्बर 5तिर पानी आउँछ भनेर चाहिँ हामीले चाहिँ धेरै उ गरेर चाहिँ छिटो छिटो गरेको हो। पेला मकै हुने नि परिसक्यो, यसलाई चाहिँ लगेर जाने। अब एक ठाउँ यहाँ छ, साथै पनि एक ढुका हुन्छ होला। भित्रभित्र पस्नु पर्छ कि मकै धेरै नजिक नजिक भएर भाँचिरहन् कि मकैहरू। कपालीको झाल धेरै छ, तर कपाली तर चाहिँ फलेकै छैन। के गर्ने यसलाई नफलेसी। अब यिनी मकै चाहिँ यहाँ जाने हो। बोट चाहिँ अझै हरियो छ, त्यति खासै सुकेको छैन बोट चाहिँ। यता भाउजूले पनि सुरु गरिसकेका छन् मकै भाँच्न। यता यस्तो छ, तर घरबारी हो खासै यहाँ त बाँदर चाहिँ आउँदैन। तर म पाकिसकेर चाहिँ मकै भाँच्न सुरु गरेको। भित्रभित्र गयो मकै भाँच्नलाई। भाउजू हजुरले डोकोलाई पनि थाहा भएन। यतिका भइसक्यो। हामीले चाहिँ अहिले 3 खेप फालिसक्यो होला सायद, 3 ढोका चाहिँ फाल्यौँ होला। अब सायद यहाँ भरिसक्यो। यो चाहिँ यति भइसक्यो। यता पनि सुरु छ मकै भाँच्न। यता यता पनि मकै भाँच्न सुरु भाउजूले। जता पनि मकै भाँच्न सुरु आज हाम्रो टिम। गर्मी छ गर्मी, घाम लागेछ अहिले चाहिँ। मकै ठुला भएर भाउजूले के भन्छन् अनि मकै उचाल्न सकिस् कि नै भन्छ। ठुलो ठुला भएर चाहिँ अहिले चाहिँ धेरै ठुल्ठुला भएको छ क्या, त्यही भएर चाहिँ हो कि गाह्रो छ। अब चाहिँ कहाँ जाने भन्ने छ भने सोच चाहिँ मेरो चाहिँ यहाँ छ क्या, धेरै नजिक नजिक भएर चाहिँ ऊ भएको छ कि यस्तो छ। अब राजुहरूको बिच सबै राजुहरू भाँचेर भ्याइसकेछन्, आधी बारी चाहिँ आधी सकिसकेछन्, बाँचेको छ आधी, सायद आजै चाहिँ भोलि भाँच्छन् होला, यस्तो छ, बिजोग छ। यहाँ थुप्रेको छ फेरि। अब यो चाहिँ बेलुवा जाने फेरि 3 खेप त हुन्छ होला सायद। अब 3 खेप। अब यसलाई यहाँ राख्ने, यस्तो छ। डोको ढल्छ बिचरा, डोको यस्तो छ कि बिचारी ढल्छ अझ पनि। तपाईँहरू गाउँमा चाहिँ यसलाई के भन्छन् थाहा भएन, हाम्रो गाउँमा चाहिँ डोको। यसलाई चाहिँ म पढ्छु। यस्तो गर्ने चाहिँ धेरै लङ भिडियो हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ कता कति यति हरिया छन् पोलेर खाने जस्तो, सेम सुगा जस्तो कि हरियो है, कति राम्रो चिटिक्क पोलेर खाने मकैमा भरिसक्यो डोको, यति बच्यो ब्यालेन्स। यो चाहिँ मुलाबारी, मुलाबारी चलाउनु। उता चाहिँ तिजाको राम धम्किएछ भने यता चाहिँ मकैबारी भाँच्नलाई चाहिँ मकै चाहिँ भाँच्नलाई धम्किरहेछ। तर के गर्ने, आफ्नो आफ्नो ऊ हुन्छ है। तर चाहिँ तिजा गीत पनि सायद अहिले हेर्न गइन्छ होला, सायद तिजा गीत भयो भने यो चाहिँ। फाइनली गाइस, अब चाहिँ मकै चाहिँ लास्ट लास्ट भयो चाहिँ, अब चाहिँ सिद्धिसकेको छ। सो अब चाहिँ त्यति मात्र छ। अब चाहिँ यो बारी मकै चाहिँ अब सिद्धियो, अब यति हो पछिको ब्यालेन्स भनेको सायद अरू चाहिँ छैन। यो चाहिँ लास्ट सिद्धिएर यतिसम्म छ। सो यति लास्ट हो, भाँचेर सिद्धियो। अब त्यहाँ चाहिँ मुलाबारी बनाउनु लागेको, मुलाबारी सिद्धिएर त्यसपछि अर्को बारीमा छ, अर्को बारीमा सिद्धिएपछि हामीहरूको चाहिँ तल्लो बारी सेट हुन्छ, त्यसपछि 20 मकै सिद्धिन्छ। बाई बाई नेक्स्ट भ्लगमा। यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने मेरो चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा पनि यस्तै नयाँ नयाँ भिडियो चाहिँ म ल्याइरहनेछु। Bye bye.